साहुको अगाडि राम्रो बन्न मन छ भने साहुलाई के पनि हल्का इम्प्रेस गर्नु पऱ्यो कि गाइज। हामीलाई खास चाहिने भनेको चाहिँ, मेन भनेको चाहिँ एउटा ब्रेक हो होइन, ब्रेक। अनि त्यसपछि यो एक्सिलेटर, अनि त्यसपछि यो अगाडि पछाडि न्युट्रल भइहाल्यो। अनि त्यसपछि यो चारवटा मात्र चलाएर जाने भने चाहिँ एकदमै बबाल हुन्छ है गाइज, अरू केही पनि चाहिँदैन। धेरैजना मान्छेहरूको चाहिँ कोरियामा आएर अथवा विदेशमा आएर काम गर्दाखेरि चाहिँ ढाड दुख्ने प्रब्लमहरू हुन्छ। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई एउटा चाहिँ मेरो कम्पनी चाहिँ किन बेस्ट छ भन्दाखेरि चाहिँ नि त्यसको सबैभन्दा मेन, सबैभन्दा ठुलो रिजन भनेको चाहिँ के अरे सेफ्टी हो क्या, सेफ्टी। जस्तै हिसाबले हामी कोरिया आइपुगेको थियो, हामी नेपाल पनि त्यस्तै हिसाबले फर्किनु पऱ्यो नि त। हामी खास होइन, मेन भनेको हाम्रो लक्ष्य भनेको त्यो हो नि त। के अरे सिसी क्यामेरा हेर्नुपर्छ गाइस, सिसी क्यामेरा चाहिँ तपाईँ सट्टियो भने कसैले नभन्नु है गाइस। सिसी क्यामेरा हेर्नुपर्छ किन भन्दाखेरि चाहिँ होइन, कहिले कहिले त काम ठग्न पनि पऱ्यो नि। हेलो गाइज, नमस्ते, 안녕하세요 and welcome back to my new another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। It's me Sandy MGR। So है, अनि आजको भ्लगको कन्टेन्ट चाहिँ म आफ्नो मेरो कम्पनी टुर गराउन गइरहेको छु। सो धेरैजना मान्छेहरूले चाहिँ कहाँ काम गर्नुहुन्छ तपाईँहरू भन्नुभएको थियो। सो म चाहिँ फर्निचर म्यानुफ्याक्चरको फर्निचर फिल्डमा मैले काम गर्छु। सो आज त्यही भएर चाहिँ आज म मेरो कम्पनी टुर देखाउन गइरहेको छु। सो कम्पनीमा चाहिँ के के कामहरू हुन्छ र के के काम बन्छ, कुन कुन मेसिनहरू हामीले युज गर्नुपर्छ है, ठुलो सानो मेसिनहरू कस्तो कस्तो हुन्छ, त्यो सबै चिज म आज तपाईँहरूलाई देखाउनेवाला छु यो भिडियोमा। अनि प्लस अर्को कुरा चाहिँ काम गर्दाखेरि चाहिँ के के कुरा मा ध्यान दिनुपर्छ भन्ने टिप्स एन्ड ट्रिक्स पनि म तपाईँलाई आज सेयर गर्न गइरहेको छु। सो आजको भिडियो चाहिँ होइन अन the spot गराइदिएको कि के गरौँ के गरौँ भइरहेको थियो, झ्याउ लागेको थियो होइन। सो आज छुट्टी पनि थियो, सो झ्याउ लागेको थियो। अनि त्यही भएर यसो के गरौँ के गरौँ भनेर सो आज चाहिँ ल अब कम्पनी टुर गराइदिउँ न। धेरैजना मान्छेहरूले चाहिँ कम्पनीको टुर, कम्पनीको कामहरूको बारेमा जानकारी खोज्छन् होइन मान्छेहरूले। सो यदि तपाईँहरू पनि एक म्यानुफ्याक्चरमा र फर्निचर फिल्डमा हुनुहुन्छ भने चाहिँ यो स्पेसल्ली तपाईँहरूको लागि यो भिडियो एकदमै राम्रो हुनेवाला छ है। किन भन्दाखेरि होइन, फर्निचरमा चाहिँ के के कामहरू होइन, के के मेसिनहरू युज गर्नुपर्छ, सो आज म तपाईँहरूलाई सब चिज देखाउँछु। सो त्यस कारणले तपाईँहरूलाई पनि एकदमै हेल्पफुल हुनेवाला छ आजको भिडियो। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन। सो हामी नेपाली चाहिँ 3जना छ र इन्डोनेसिया चाहिँ कति पाँचजना, इन्डोनेसिया चाहिँ 5जना छ, टोटल 8जना भइहाल्यो होइन। यो चाहिँ हाम्रो किचन हो, दुईवटा फ्रिज चाहिँ हाम्रो हो, अर्को दुईवटा उतापट्टिको ठुल्ठुलो फ्रिज चाहिँ इन्डोनेसियाहरूको हो है। अनि यतापट्टि हाम्रो किचन दामी छ है किचन, सो अलिकति फोहोर भएको छ। अब चाहिँ म तपाईँलाई यसो कम्पनीको टुर देखाउन गइरहेको छु। हाम्रो कम्पनी चाहिँ एकदमै बेस्ट छ किन भन्दाखेरि होइन, म तपाईँलाई भन्छु होइन, त्यहाँ कम्पनीमा हाम्रो कम्पनी चाहिँ सबैभन्दा बेस्ट होइन। म आफैलाई मेरो कम्पनी एकदमै दामी लाग्छ है, thank God होइन। यस्तो कम्पनीमा म परेँ होइन, आफूलाई आफूलाई खुसी लाग्छ। सो अब चाहिँ म त कम्पनी टुर देखाउन गइरहेको छु। हाम्रो सबैभन्दा सुरुमा चाहिँ हाम्रो रोड हो। रोड अस्ति भर्खर यो पुरा रोड खराब थियो, अनि अहिले अनि त्यसपछि चाहिँ यहाँ अहिले पुरा फेरि रोड बनाएको कि हामीले। यो चाहिँ यस्तो छ। अनि यहाँ अनि यो बोर्ड पनि अस्ति भर्खर हामीले टालेको, नत्र भए हामी आउँदाखेरि यो बोर्ड थिँदै थिएन। यो अस्ति भर्खर टालेको यो युजङ सानो भन्ने बोर्ड होइन। अनि दुईवटा अफिस छ होइन, दुईवटा अफिस तलपट्टिको अनि दुईवटा कोठा भएको चाहिँ अफिस हो। अनि हाम्रो उयो दुईवटा होइन, तिनवटा छ अफिस, एउटा अफिस दुईवटा अफिस होइन, तलको दुईवटा अफिस भयो, अनि माथि एउटा अफिस, अनि उतापट्टिको चाहिँ हाम्रो रुम हो, जुन त्यो कपडा सुकाएको छ नि हो त्यतापट्टि चाहिँ रुम हो होइन हाम्रो। सो हाम्रो रुमको बारेमा त तपाईँहरूले के भनौँ है, तपाईँले थाहा पाइसक्नुभयो होला हाम्रो रुम कस्तो छ भनेर। सो त्यो रुमको बारेमा चाहिँ म देखाउन गएन। सो अनि यतापट्टि चाहिँ यो चाहिँ हाम्रो अर्को कम्पनी, अनि यो चाहिँ हाम्रो अर्को कम्पनी हो। कम्पनी चाहिँ दुईवटा छ कि हाम्रो कम्पनी, दुईवटा कम्पनी छ। एउटा कम्पनीमा 4जना, अर्को कम्पनीमा 4जना, चार चारजना गरेर चाहिँ दुईवटा कम्पनीमा चाहिँ डिभाइड भएको छ। हाम्रो दुईवटा साहु हो नि त, यो कम्पनीको साहु चाहिँ अर्कै हो, अनि उता कम्पनी साहु चाहिँ अर्कै हो क्या। दुईवटा साहु छ हुनुहुन्छ हाम्रो चाहिँ। अनि यो कम्पनीमा चाहिँ म काम गर्दिनँ, किनभने यो काठको कम्पनी होइन, काठ यहाँ के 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 गर्छ यो काठ होइन। सो मलाई चाहिँ काठबाट एलर्जी छ कि, धुलोबाट एलर्जी छ। सो मसँग चाहिँ एउटा अप्सन थियो कि त काठ यहाँ आएर काम गर्नुपर्ने हो भने त यहाँ चाहिँ काठको बन्छ, काठ यहाँ काठको गर्दाखेरि चाहिँ पुरा त्यो काठको धुलो सुलाएर मलाई एलर्जी हुन्छ नि त। सो अनि मैले चाहिँ अर्को कम्पनीमा गरेको, अर्को कम्पनीमा पनि एलर्जी त हुन्छ, तर अर्को कम्पनीमा चाहिँ त्यो स्ट्र फर्मको हुन्छ नि फर्म, जुन हामीले त्यो फ्रिज टिभी नयाँ किन्दाखेरि त्यो फर्म पाइन्छ, त्यो सेफ्टी होस् भनेर हो, त्यस्तै फर्ममा काम गर्नुपर्छ। त्यो फर्मको धुलो चाहिँ अलिकति सेफ हुन्छ यो काठको धुलोभन्दा। त्यही भएर चाहिँ म उता कम्पनीमा मैले काम गरेको छु। अनि यो चाहिँ मेरो कम्पनी होइन, यो चाहिँ हाम्रो साथीहरूले काम गर्ने कम्पनी हो। यस्तो यस्तो छ कि हाम्रो कम्पनी होइन। यहाँ के के गराउँछ। यो मैले यो कम्पनीमा मैले काम गरेको चाहिँ मैले एउटा छुट्टै भिडियो गराएको छु है गाइस। कति 5-6 महिना अगाडि मैले छुट्टै भिडियो गराइसकेको छु। सो यो कम्पनीमा चाहिँ के बन्छ भन्दाखेरि स्पेसली स्टिकर, यस्तो काठहरू आउँछ नि, काठहरू चाहिँ यहाँ बन्दैन, यो काठहरू यहाँ बन्दैन। यो काठहरू चाहिँ अर्कै छुट्टै कम्पनीदेखि पुरा रेडिमेड आउँछ होइन यहाँ। अनि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो काठलाई चाहिँ हामीले के अरे स्टिकर चप्काएर अनि त्यसलाई फेरि अर्कै कम्पनीमा पठाइदिनु पर्ने हुन्छ क्या। हाम्रो काम के हो भन्दाखेरि सिर्फ स्टिकर चप्काउने काम। स्टिकर चप्काउने भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ काठ त यो हुन्छ काठ होइन, स्टिकर चाहिँ हो यस्तो हो यस्तो चप्काएर होइन, यसलाई एबिएस के के भन्छ होइन, एसडब्लुपी के के छ यसको नाम। सो यसमा चाहिँ गम चिप्काएर अनि पठाइदिनुपर्छ, हाम्रो अर्कै कम्पनीमा पठाइदिनुपर्छ होइन। सो यहाँ चाहिँ यस्तै यस्तै काम बन्छ। यतापट्टि चाहिँ यो पुरा स्टिकर यो भयो, अनि यतापट्टि चाहिँ यो काठहरू भयो। अब यो काठमा चाहिँ यो स्टिकर चप्काएर अरू कम्पनीमा पठाउने। सो यहाँ चाहिँ यस्तै यस्तै काम बन्छ। सो तपाईँहरूले चाहिँ यो कसरी यो बन्छ भन्ने भिडियो चाहिँ मैले गराइसकेको छु। सो यो भिडियो हेर्नको लागि चाहिँ तल डिस्क्रिप्सन बक्समा मैले दिएको छु, नत्र भए तपाईँहरूले मेरो के अरे वर्किङ प्लेलिस्ट मैले छुट्टै गराएको छु होइन, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै दामी छ है, एकदमै दामी छ, एकदमै हेल्पफुल छ। सो अनि त्यही हो कि होइन, यहाँ म चाहिँ मेरो कम्पनी चाहिँ किन बेस्ट छ भन्दाखेरि चाहिँ होइन, त्यसको सबैभन्दा मेन सबैभन्दा ठुलो रिजन भनेको चाहिँ के अरे सेफ्टी हो क्या, सेफ्टी होइन। तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँ यस्तो ठुल्ठुलो मेसिन यहाँ छँदै छैन, ठुल्ठुलो मेसिन छँदै छैन। त्यस्तो हुन्छ नि त्यो प्रेस गर्ने मेसिन, अनि त्यो ग्राइन्डिङ के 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 मेसिन हुन्छ त्यो ठुल्ठुलो मेसिन होइन, जुन के अरे यसो हेर्दाखेरि पनि डर लाग्ने होइन, हो त्यस्तो मेसिन छँदै छैन के, जुन चाहिँ यो हाम्रो लागि एकदमै ठुलो कुरा। किनभने हामी यहाँ कोरियामा आइसकेपछि सबैभन्दा मेन कुरा त हामीले पैसा कति कमायो भन्दाखेरि पनि हामी जस्तो हिसाबले हामी कोरिया आइपुगेको थियो, हामी नेपाल पनि त्यस्तै हिसाबले फर्किनु पऱ्यो नि त। हामी खास होइन मेन भनेको हाम्रो लक्ष्य भनेको त्यो हो नि त। अनि त्यो प्लस अनि पैसा पनि कमाएर फर्किने। सो तर पैसाभन्दा पनि सबैभन्दा ठुलो हेल्थ हो नि त। हेल्थ हामी जसरी कोरियामा आएको थियो हामी त्यसरी नेपाल जानुपर्छ नि त गाइस। सो त्यस कारण पनि हामी ठुल्ठुलो मेसिनहरू छैन। सो एकदमै लक्की छ यहाँ होइन, म चाहिँ एकदमै लक्की ठान्छु यस्तो यस्तो कम्पनीमा काम गर्न पाएँ होइन। यति नै हाम्रो कम्पनी होइन, यति नै हाम्रो काम बन्ने। सो त्यस्तो खासै गाह्रो काम पनि छैन होइन, त्यस्तो ठुल्ठुलो हेभी मेसिन पनि काम छैन, म तपाईँहरूलाई अघि नै भनिसकेको छु। यति नै हाम्रो कम्पनीमा काम चाहिँ। सो अब चाहिँ म तपाईँहरूलाई चाहिँ हल्का टिप्स एन्ड ट्रिक्स भन्ने गइरहेको छु। सो यो चाहिँ धेरैजना मान्छेलाई चाहिँ थाहा छ होला, तर कोही कोही मान्छे हुन्छ नि अलिक थाहा नहुने, भर्खर नेपालदेखि कोरियामा आएर काम गर्दै हुनुहुन्छ। सो त उहाँहरूलाई चाहिँ थाहा हुँदैन। त्यही भएर चाहिँ म तपाईँलाई हल्का टिप्स एन्ड ट्रिक्स चाहिँ मैले भन्न गइरहेको छु। सो हाम्रो कम्पनी चाहिँ कति बजे, 8 बजे हो नि त स्टार्ट हुने। सो हामी चाहिँ के गर्छ भन्दाखेरि चाहिँ 8 बजेर के अरे 7 बजेर 50 मिनटमा, यानि कि 10 मिनट चाँडो हामी अगाडि आएर काम गर्नुपर्ने हुन्छ। किनभने 10 मिनट चाँडो आएर होइन सरसफाइ गर्नुपर्छ क्या हामीले। सो त्यसो गऱ्यो भने चाहिँ साहुले पनि एकदमै राम्रो सोच्ने रहेछ क्या। सो 10 मिनट अगाडि आएर चाहिँ हामी सरसफाइ गर्नु पऱ्यो होइन, 10 मिनट अगाडि आउनु पऱ्यो कि जे होस् काममा आउँदाखेरि 10 मिनट अगाडि छिटो आउने र काममा घर जाँदाखेरि चाहिँ 10 मिनट ढिलो गयो भने चाहिँ एकदमै त्यो राम्रो सोच्ने रहेछ कि यहाँ कोरियामा साहुहरूले। सो त्यही भएर हामी चाहिँ कम्पनीको काम चाहिँ 7 बजे छ भने 6 बजेर 50 मिनटमा आउनु पऱ्यो होइन। 8 बजे काम छ भन्दाखेरि चाहिँ 7 बजेर 50 मिनटमा आउनु पऱ्यो कि हामी गाइस, हामी 10 मिनट चाँडो आउनु पऱ्यो गाइस होइन। यो चाहिँ तपाईँले यसो दिमागमा सोचेर बस्नु होला, किनभने तपाईँहरूले साहुको अगाडि राम्रो बन्न मन छ भने यसो साहुलाई के पनि हल्का इम्प्रेस गर्नु पऱ्यो कि गाइस। अनि यति यो होइन। अनि अर्को कुरा चाहिँ होइन, कम्पनीमा काम गर्नभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो डिपार्टमेन्ट आफूले के के काम गर्ने आफूले होइन, आफ्नो कुन डिपार्टमेन्ट काम छ हो त्यो अनुसारले चाहिँ तपाईँहरूले चाहिँ त्यो कामको बारेमा सबै थाहा हुनु पऱ्यो क्या। अब यस्तो प्याकिङ गर्ने छ भने नि, यसलाई प्याकिङ ऱ्याप हानेर प्याकिङ गर्नु छ भने नि त्यो पुरै प्याकिङ कसरी गर्छ होइन, नाम हो के के हो, नाम के के छ होइन, अनि ठाउँ हुन्छ नि त्यो सामान कहाँ कहाँ छ त्यो पुरै थाहा हुनुपर्छ कि। सो त्यो चाहिँ आफूभन्दा सिनियरसँग सोधेर पहिल्यै सुरु सोधेर कि जान्ने भएर चाहिँ तपाईँले रेडी हुनु पऱ्यो कि होइन। पछि साहुले काम अराउँदाखेरि पनि तपाईँले इजिली काम गर्न सक्नु पऱ्यो गाइज। त्यही भएर चाहिँ तपाईँहरूले आफ्नो डिपार्टमेन्टको बारेमा चाहिँ तपाईँलाई सुरुमै नलेज हुनुपर्छ गाइज। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई पनि कम्पनीमा काम कम्पनी छिर्दाखेरि चाहिँ तपाईँले के अरे सिसी क्यामेरा हेर्नुपर्छ गाइज। सिसी क्यामेरा चाहिँ तपाईँ सट्टियो भने कसैले नभन्ने गाइज, सिसी क्यामेरा हेर्नुपर्छ किन भन्दाखेरि चाहिँ होइन, कहिले कहिले त काम ठग्न पनि पऱ्यो नि।
What?
कति काम मात्रै गर्नु अगाडि कति काम साहुलाई मात्रै देखाउनु, कहिलेकाहीँ त हामी पनि रेस्ट गर्नु पऱ्यो नि यार, मान्छे यार, कहिलेकाहीँ त रेस्ट गर्नु पऱ्यो नि गाइज, हो कि होइन तपाईँहरू भन्नु न।
ओके।
सो त्यही चाहिँ सिसी क्यामेरा कता कता छ तपाईँहरूलाई थाहा हुनुपर्छ सबैभन्दा सुरुमा। सो मलाई चाहिँ थाहा छ सिसी क्यामेरा कता कता छ भनेर। यहाँ चाहिँ दुइटा छ, अनि उता कम्पनीमा चाहिँ दुइटा छ, अनि यहाँ अगाडिको गेटमा चाहिँ दुइटा छ, अनि त्यति हो, छवटा छ टोटल सिसी क्यामेरा हाम्रो। थाहा छ कि मलाई कता कता छ सिसी क्यामेरा भनेर। किन भन्दाखेरि चाहिँ मैले कहिलेकाहीँ होइन काम गर्दा गर्दा झ्याउ लाग्छ कि काम जति गरे पनि साहुले गाली गरे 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 गर्छ होइन, अनि झ्याउ लगाएर पनि बसिदिन्छु, अनि थके लगाएर बसिदिन्छु। अब ढ्याम्म जता पायो त्यता गएर बस्नु पनि भएन, त्यही भएर चाहिँ सिसी क्यामेरा कता छ भनेर हेर्छु। अनि सिसी क्यामेराले देखाइसकेपछि चाहिँ म सिसी क्यामेरा नदेख्ने ठाउँमा गएर चाहिँ म बस्छु होइन। सो त्यही भएर चाहिँ गाइस तपाईँहरू पहिला सुरु होइन सिसी क्यामेरा कता कता छ त्यो चाहिँ तपाईँलाई थाहा हुनु पऱ्यो। चाहिँ धेरैजना मान्छेहरूको चाहिँ कोरियामा आएर अथवा विदेशमा आएर काम गर्दाखेरि चाहिँ ढाड दुख्ने प्रब्लमहरू हुन्छ। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई एउटा बुझाउन गइरहेको छु होइन, कसरी हुन्छ होइन। मेन कारण एउटा मात्र कारण हुँदैन ढाड दुख्नेको, तर यो पनि एउटा रिजन हो भनेर म तपाईँलाई भन्छु। के हुन्छ भन्दाखेरि प्रायः प्रायः जसो होइन, यो एउटा सामान भइहाल्यो होइन, हामीले दिनमा डेली हामीले लगभग 1000 2000 चोटि उठबस उठबस गर्नुपर्छ क्या हामीले काम गर्दाखेरि। कसरी भन्दाखेरि होइन, जस्तै यो एउटा प्याकिङ छ नि, प्याकिङ एउटा सामान यहाँ राख्दाखेरि यसो उचालेर फाल्न त भएन, राख्दाखेरि पनि यसरी बसेर यसरी टुपुक्क बसेर राख्नु पऱ्यो होइन। त्यति बेला पनि अब बस्ने हामीले उठेर उठ्ने बस्ने अप्स एन्ड डाउन हामीले त्यो काम गर्न के अरे टेक्निक जानेन भने चाहिँ ढाड दुख्ने प्रब्लम हुँदो रहेछ कि गाइस। सो यो चाहिँ मेरो एक्सपिरियन्स हो होइन, यो म तपाईँलाई भन्नु गइरहेको छु। जस्तै यो एउटा सामान भयो होइन, यो एउटा सामान छ, अब यो सामानलाई चाहिँ कसरी उठाउने होइन, टेक्निकली उठाउनु पऱ्यो है गाइस। हामीले दिनमा 1000 2000 चोटि उठाउँछ होइन। सो उठाउँदाखेरि चाहिँ हामीले गलत तरिकाले उठायो भने चाहिँ ढाड दुख्ने प्रब्लम हुन्छ। सो त्यही भएर उठाउँदाखेरि चाहिँ होइन हामीले जहिले पनि यसरी के ढाड छ नि, यो ढाडलाई सिधा पारेर होइन, त्यति बेला सामान भयो ढाडलाई सिधा पारेर यसरी उठाउनु पऱ्यो क्या। खुट्टालाई प्रेसर दिनु,
ओके।
खुट्टालाई प्रेसर दियो भने होइन ढाड सेभ हुँदो रहेछ। र तपाईँले यसरी होइन पछि यो उयो माथि गरेर यसरी तपाईँले यसरी उठाउनु भयो भने नि हो, यसो उठाउँदाखेरि होइन के हुन्छ भन्दाखेरि यो हो नि, यो ढाड दुख्दो रहेछ क्या। त्यही भएर अब दिनदिनै दुई तिन हजारचोटि यसरी नै उठाए, गलत तरिकाले उठायो भने त अभियसली ढाड नदुखे के दुख्छ त नि गाइस। त्यही भएर हो गाइस। सो कोरियामा होइन ढाड दुख्ने मान्छेहरूको चाहिँ धेरै प्रब्लम हुने भनेको चाहिँ उठबस गर्दाखेरि होइन अलिकति रङ तरिकाले गरेर हो कि ढाड दुख्ने। सो तपाईँहरूले चाहिँ राइट तरिकाले चाहिँ काम गर्नुभयो भने चाहिँ ढाड दुख्दैन होइन, दुख्न अलिकति कम हुन्छ, दुख्दैन होइन, अलिकति कम हुन्छ। सो यो चाहिँ एउटा इम्पोर्टेन्ट होइन काम हो, टिप्स एन्ड ट्रिक्स। अनि अर्को चाहिँ हो यस्तो गाडी तपाईँहरू नि यो कम्पनीमा सबै कम्पनीमा यस्तो गाडी हुन्छन् है। यहाँ चाहिँ कस्तो गाडी हो भन्दाखेरि चाहिँ ठुल्ठुलो सामानहरू जस्तै उद्देश्य सामान भएको सामानलाई चाहिँ गाडीमा राख्दाखेरि चाहिँ यस्तो गाडीहरू युज गर्छौँ होइन। सबै कम्पनीमा प्रायः कम्पनीमा यस्तै गाडी हुन्छ सेम। सो यो गाडी चाहिँ तपाईँहरूले चलाउनु जान्नु पऱ्यो कि कसरी हो, किनकि होइन यहाँ होइन आफूभन्दा सिनियर मान्छेहरूले गाडी सिकाउँदै सिकाउँदैन कि काम, यस्तो गाडी काम सिकाउँदै सिकाउँदैन। किनभने होइन अरूले जाने भने नि अरू साहुको अगाडि राम्रो बन्छ होइन, त्यो भन्दाखेरि चाहिँ आफू अलिकति कम हुने भयो भन्दाखेरि भनेर नि आफूभन्दा सिनियर मान्छेहरूले चाहिँ सिकाउनु खोज्दैन कि यस्तो गाडी चलाउन, सिकाउँदै सिकाउँदैन। हामीलाई पनि सिकाउँदैन चलाउन होइन, तर मलाई चाहिँ अरूहरूले कसरी चलाएको भने मैले हेरेर मात्रै सिकेको हो। अनि अर्को कुरा चाहिँ मलाई कसरी आउँछ भन्दाखेरि चाहिँ म चाहिँ मेरो लाइसेन्स छ नि त, अब मैले के अरे नेपालमा कारको लाइसेन्स निकालेको, सो हल्का फुल्का त सेम सेम हुँदो रहेछ कि कारको र यसको प्रोसेसहरू गरेर अनि कसरी चलाउँदो रहेछ भने सेम सेम हुँदो रहेछ। सो आज म चाहिँ तपाईँहरूलाई यो सिकाउनु गइरहेको छु, सो कसरी चलाउने भनेर। टक्क सबैभन्दा सुरुमा यहाँ बस्ने होइन, आरामले बस्ने। अनि यो चाहिँ ब्रेक हो होइन, यो ब्रेक हो, अनि यो चाहिँ एक्सिलेटर हो के, अनि यो चाहिँ क्लच हो कि खै के हो यो। हामीलाई इम्पोर्टेन्ट भनेको यो ब्रेक र उस मात्र हो, यो दबाउने एक्सिलेटर होइन, दुइटा मात्र काम हुन्छ होइन। यो बिचको चाहिँ खासै धेरै काम हुँदैन। अनि यसलाई चाहिँ पहिला मजाले थिच्ने, मजाले थिच्ने। अनि यो चाहिँ चाबीको अन अफ हो, चाबीको अन अफ हो, अन अफ होइन। अन अफ भएपछि यो यसो गऱ्यो भने अन, यसो गऱ्यो भने अफ हुन्छ। यो चाहिँ तपाईँले बाइक चलाउन आउँछ भन्यो भने तपाईँलाई थाहा छ होइन यो अन अफ। अनि यो चाहिँ ह्यान्डल भइहाल्यो होइन, ह्यान्डल यताउता घुमाउने ह्यान्डल भइहाल्यो। अनि यो छ नि यो भनेको चाहिँ अगाडि लग्यो भने चाहिँ होइन, अगाडि लग्यो भने चाहिँ अगाडि जान्छ, अनि पछाडि लग्यो भने चाहिँ पछाडि हुन्छ, पछाडि ब्याक हुन्छ क्या। अनि बिचमा गऱ्यो भने चाहिँ यो न्युट्रल भइहाल्यो।
अनि यो भने इन्डिकेटर भइहाल्यो होइन, इन्डिकेटर, अगाडि इन्डिकेटर, पछाडि इन्डिकेटर, साइड इन्डिकेटर भइहाल्यो यो। अनि यो चाहिँ ह्यान्ड ब्रेक भइहाल्यो, ब्रेक यो त थाहा भयो, थाहा छ होला तपाईँहरूलाई। अनि अर्को कुरा भनेको सबभन्दा मेन कुरा भनेको चाहिँ यति हो कि एउटा चारवटा मात्र हो होइन। यो भनेको चाहिँ तलमाथिवाला हो, तलमाथि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यो भनेको चाहिँ जस्तै यस्तो छ नि, यो चुच्चो अगाडिको चुच्चो, अरू चुच्चो यस्तो छ नि। अनि यो अगाडि पछाडि गऱ्यो भने चाहिँ माथि तल हुन्छ के। सो यो चाहिँ त्यो मिलाउनेवाला हो यो बटन। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै यहाँ दुइटा छ नि, यहाँ दुइटा चुच्चो, यहाँ एउटा चुच्चो र त्यहाँ दुइटा चुच्चो छ नि। अनि यो दाब्यो भने चाहिँ त्यो दुइटा चुच्चो यस्तो हुन्छ, यस्तो हुन्छ क्या। सो त्यो चाहिँ यहाँ बिचमा छिराउँदाखेरि नि हल्का यस्तो मिलाएर छिराउनु पर्छ, त्यही भएर यसको काम युज हुन्छ है। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो त यो यता र यता र यता सार्ने हो के। दुइटा चुच्चो छ भने चाहिँ, दुइटा चुच्चो छ भने यता सारेर अगाडि घुसार्नेवाला हो कि यो बटन। सो यो चारवटा बटन चाहिँ एकदम इम्पोर्टेन्ट छ। हामीलाई खास चाहिने भनेको चाहिँ मेन भनेको चाहिँ एउटा ब्रेक हो होइन, ब्रेक। अनि त्यसपछि यो एक्सिलेटर, अनि त्यसपछि यो अगाडि पछाडि न्युट्रल भइहाल्यो। अनि त्यसपछि यो चारवटा मात्र चलाएर जाने भने चाहिँ एकदमै बबाल हुन्छ है गाइस, अरू केही पनि चाहिँदैन सिक्नको लागि। अहिले चाहिँ म यसो चाबी अन गरेर देखाउनु हुन्थ्यो, तर उता सिसी क्यामेरा छ होइन, त्यही भएर चाहिँ म कुनै दिन तपाईँलाई चलाएर देखाइदिउँला है गाइस। होइन, म काम गर्ने कम्पनी चाहिँ एकदमै दामी छ। अब त्यो कम्पनीमा गएर त म तपाईँलाई काम देखाउँछु है सबै चिज। सो यो कम्पनी चाहिँ यति नै हो। ओके, टाटा बाई यो कम्पनीबाट अब अर्को कम्पनीमा। अनि यो चाहिँ हाम्रो गोदाम हो, गोदाम है। यहाँभित्र चाहिँ सामानहरू छ है, एकदमै सामान। अनि हाम्रो कम्पनीभन्दा अगाडि त के भन्नु है, यस्तो लथालिङ्गै छ है, लथालिङ्गै छ, पुरा लथालिङ्गै छ यार। लथालिङ्गै छ। म तपाईँलाई सब चिज सम्झाउँछु, सब चिज सम्झाउँछु। सबैभन्दा सुरुमा त यो गेट भइहाल्यो होइन, गेट। ल गाइज, हाम्रो कम्पनी हेर्नु यस्तो दामी छ नि होइन, दामी छ नि। यो गेट भइहाल्यो होइन, हामी अघि यताबाट आएको, यस्तो छ पुरा। यो पनि लथालिङ्गै छ है, गिजिम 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 छ कि, किनभने स्पेस एकदमै सानो छ नि, त्यही भएर यो सानो एरियामा चाहिँ है गेजाङ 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 छ कि यो। सो अनि हाम्रो कम्पनीमा चाहिँ के काम बन्छ भन्दाखेरि चाहिँ यस्तो काम बन्छ, यस्तो है। हाम्रो कम्पनीमा यो मात्र बन्ने, यो एउटा सिङ्गल है, यसलाई के भन्छ, गद्दा के भन्छ यसलाई, तपाईँहरूलाई कसरी बुझाउँ यो के हो भन्दाखेरि, यो चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, नेपालमा चाहिँ अब इँटाले गरेर घर बनाउँछ। अब यहाँ चाहिँ कोरियामा चाहिँ के हो भन्दाखेरि चाहिँ हो यस्तो, यस्तोबाट चाहिँ त्यो उस दिवार गराउँदो रहेछ कि, दिवार होइन, ढोका गराउँदो रहेछ कि यस्तोले, यो फर्मले। अनि यो के हो भन्दाखेरि चाहिँ यो माथिकोलाई चाहिँ, यो माथिकोवालालाई चाहिँ एबिएस भन्दो रहेछ होइन, यो एबिएस भन्दो रहेछ। अनि यो चाहिँ फर्म भइहाल्यो, स्ट्र फर्म भन्छ होइन, सुथुरो फर्म है के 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 भन्छ। अनि तलकोलाई चाहिँ यो फिक्सेक भन्दो रहेछ। तलको चाहिँ कस्तो हुन्छ भन्दा यस्तो हुन्छ, अनि माथिको चाहिँ यस्तो हुन्छ। सो यो चाहिँ यस्तो भित्ताहरूमा काम लाग्दो रहेछ। भित्ताहरू पनि जस्तो एउटा भित्ता नि, यो भित्ता अब यो त के अरे उसको इँटाको होइन होइन, सिमेन्टको होइन। सो यस्तो यस्तो भित्तामा चाहिँ हो यस्तो युज हुँदो रहेछ कि यहाँ। अनि हाम्रो कम्पनीमा चाहिँ यही काम हो बन्ने, यस्तै यस्तै काम हो बन्ने होइन। यो पुरा अझ तयार भएन, यो पुरा तयार भएपछि है यस्तो एक एक यस्तो एक एकवटा एक एकवटा जम्मा गरेर अनि यसलाई काटेर चिटिक्क काटेर चाहिँ यसरी प्याकिङ गर्छ। यति हो हाम्रो कम्पनीमा काम बन्ने। अनि हाम्रो कम्पनीमा अब मेसिन भनेको तिनवटा मात्रै मेसिन छ है। सबैभन्दा सुरुको मेसिन भनेको चाहिँ यो सिएनसी मेसिन हो है। कोरियामा चाहिँ धेरै धेरै जस्तो कम्पनीमा चाहिँ सिएनसी मेसिन भएकै हुन्छ र हाम्रो कम्पनीमा पनि एउटा सिएनसी मेसिन छ। यो सिएनसी मेसिनले चाहिँ त्यो काट्ने हो कि, मेन भनेको काट्ने हो कि, त्यो कुनै पनि चिजलाई चाहिँ काट्ने हो। अनि यो एबिएस भइहाल्यो होइन, एबिएसलाई चाहिँ अथवा यो यस्तो उस भइहाल्यो, स्टिकर भनौँ कि के भनौँ, तपाईँले मिलाएर बुझ्नु न आफै। अनि उयो थियो, उयो फर्ममाथि टसाएको थियो, भनेपछि त्यही हो क्या। सो यसलाई चाहिँ पुरा मिलाएर काट्नको लागि चाहिँ सिएनसी प्रयोग गर्छ। सो हाम्रो चाहिँ एउटा सिएनसी मेसिन हो होइन। अनि अर्को मेसिन भनेको चाहिँ फर्म काट्ने मेसिन हो, जुन चाहिँ हामीले यो नेपालमा काठ काट्छौँ है, फर्निचरमा काठ काट्छौँ है यसरी नै हो। मैले चाहिँ यो फर्म काट्ने मेसिनमा चाहिँ मैले काम गर्ने होइन। सो त्यही भएर चाहिँ मेरो मेरो भन्नु आउँछ कि जति बेला नि। यस्तै छ मेसिन होइन। यो चाहिँ एउटा मेसिन हो। यो चाहिँ हल्का फुल्का हात काट्ला कि भन्ने मलाई डर हुन्छ कि, किन भन्दाखेरि पुरा घुसाएर गर्नुपर्ने हुन्छ यो फर्म काट्दाखेरि। अब फर्म त यस्तो ठुलो चारपाटेमा आएको हुन्छ। अब त्यसलाई चाहिँ हामीले डिजाइनमा होइन, कस्तो कस्तो सेपमा बनाएर होइन, यस्तो सानो टुक्रा बनाउने हो कि ठुलो टुक्रा गराउने हो कि यस्तो छोटो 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 टुक्रा गराउने हो कि हो त्यस्तो हो यस्तो सेपमा गराउने हो कि त्यो सबै गराउनु मिल्छ कि यो मेसिनबाट। चिप्काउनको लागि पनि अर्को छुट्टै हामीले उस काम गर्नुपर्ने हुन्छ। यो कसरी चिप्काइन्छ भन्दाखेरि नि, पहिला सुरु यताबाट चाहिँ मैले फर्म काटेर रेडी पार्छु, अनि यताबाट चाहिँ त्यो सिएनसी मेसिनले चाहिँ हो त्यस्तो सानो सानो टुक्रा मिलाएर फर्म काट्छ होइन। अब मेन भनेको चाहिँ स्टिकर गम चप्काउनु पऱ्यो, अनि गम चप्काएर त्यसलाई प्रेस गर्नु पऱ्यो नि। सो यहाँ चाहिँ प्रेस गर्ने मेसिन छ, प्रेस गर्ने मेसिन यसो बालौँ न। यहाँ चाहिँ प्रेस गर्ने पुरा मेसिन हो प्रेस। यहाँ चाहिँ प्रेस गरिरहेको रहेछ। ल एकदमै दामी भयो तपाईँलाई बुझाउनको लागि। यहाँ चाहिँ प्रेस गरिरहेको छ होइन। यो चाहिँ प्रेस मेसिन हो। यो पनि खासै त्यस्तो डर हुँदैन है, बिस्तारै तल तल जाँदै जाँदै जान्छ होइन, भ्वात्तै जाँदैन। सो त्यस कारणले खासै त्यस्तो डेन्जर छैन। एउटा भयो, दुईवटा, तिनवटा, चारवटा छ। सो यो रुममा चाहिँ प्रेस मात्र गर्ने हो कि, गम लाउने प्रेस गर्ने मात्र हो। अनि प्रेस गरेर भ्याइसकेपछि चाहिँ हामीले यसरी नै रुम यसरी पुरा यसरी प्याकिङ स्याकिङ गरेर यसलाई प्याकिङ कालो सालो टेप लगाएर बाहिर पठाइदिन्छौँ। मैले गर्ने कम्पनीको यो कामको भ्लग चाहिँ मैले गराएको छैन अहिलेसम्म, किनभने मैले एउटा मात्र भ्लग गराएको छु नि, उतापट्टि काम गरेको भ्लग गराएको छु अरू कम्पनीको। तर यो कम्पनीको काम गरेको भ्लग चाहिँ मैले गराएको छैन, किनभने टाइम मिलेकै छैन कि, टाइम मिलेकै छैन है। टाइम एकदमै मिलाउनु पर्छ है। सो तपाईँहरूले यदि तल कमेन्ट गर्नुहुन्छ भने चाहिँ म चाहिँ यो कम्पनीको भ्लग गराउँछु है, कसो कसरी यो कम्पनी, यो कसो कसो मेसिनहरू चल्छ होइन, कसरी बन्छ यो पुरा म तपाईँहरूलाई देखाउनेवाला छु। ओके गाइस, सो आजको मेरो कम्पनी टुर भ्लग यति नै थियो है। म तपाईँहरूलाई सबै चिज देखाइदिइसकेको छु होइन, कम्पनीमा के के काम बन्छ, हाम्रो कम्पनी कस्तो छ भनेर तपाईँहरूलाई सब चिज देखाइदिइसकेको छु। सो कम्पनी यस्तै हो, दुईवटा कम्पनी, सानो कम्पनी, चिटिक्क कम्पनी, खासै त्यस्तो ठुलो रिस्की पनि छैन, किनभने ठुल्ठुलो मेसिनहरू पनि छैन, सानो सानो नर्मल मेसिन हो, नर्मल काम हो। सो म त्यस कारण चाहिँ म आफूले आफूलाई एकदमै खुसी ठान्छु, किनभने यस्तो कम्पनीमा आएर काम गर्नु पऱ्यो है, रिस्क छैन नि त, रिस्क छैन। अनि प्लस काम पनि चल्छ होइन, फर्निचर कम्पनी हो, सो काम पनि चल्छ होला। कहिले कहिले त काम चल्दैन होइन, एक दुई महिना अस्ति काम चलेकै थिएन, तर अहिले चाहिँ नर्मली काम चलिरहेको छ होइन, एकदमै ठिक छ होइन। कहिले कहिले कम्पनीमा काम नचल्दाखेरि चाहिँ रेस्ट गर्न टाइम पनि मिल्छ, तर धेरै धेरै चाहिँ चलेकै हुन्छ कम्पनी है, फर्निचरवाला कम्पनी। सो आजको भ्लग चाहिँ मेरो यति नै थियो, कम्पनी टुर भ्लग। तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला होइन, राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो भने पनि कमेन्ट गरिदिनु होला होइन। केमा चित्त बुझेको छैन, म तपाईँहरूको सबै कमेन्ट पढिरहेको हुन्छु, तर रिप्लाई दिनु मात्रै भ्याउँदैन किनभने टाइमै हुँदैन कि मसँग। अब बिहान 8 बजीदेखि रातिको 9-10 बजीसम्म काम गर्नुपर्छ, अनि आएर खाना बनाएर सुत्नु पऱ्यो है, एडिटिङ गर्नु पऱ्यो, त्यस कारणले चाहिँ अलिकति टाइमै मिल्दैन। सो तर म चाहिँ तपाईँहरूको कमेन्ट चाहिँ पढिरहेको हुन्छ, सबैको कमेन्ट पढिरहेको हुन्छ। धेरैजनाले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ, एकदम धेरै खुसी लाग्छ। So thank you so much मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभएकोमा। र तपाईँहरू यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर चाहिँ बेल आइकन अन गरेर लाइक पनि गरिदिनु होला है गाइस। सो आजको भ्लग यति नै थियो। Thank you so much for watching and see you in next vlog guys. Take care and bye bye.